देश निर्माणको लागि जबसम्म राजनीतिक नेतृत्व सही आउँदैन तबसम्म देश विकास, देश निर्माण, समृद्धि, सुशासनको विषय सधैँ ओझेलमा पर्नेछ। सही व्यक्तिहरूको नेतृत्वलाई तपाईहरूले अगाडि बढाउनुहोस्, तब मात्र नेपाल समग्र रूपमा उज्यालो हुनेछ। उज्यालो नेपालको अभियान, उज्यालो नेपालको सपना सबैले प्राप्त गर्नेछ भन्ने मलाई। निर्माण व्यवसायीहरू चाहिँ अब इफिसियन्ट, प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने मेसेज दिन लागेको मात्रै हो। जुन अधिकार छ सही व्यक्तिहरू चुनेर पठाउनुहोला। अब नेतृत्व सही आउनुपर्छ देश निर्माणको लागि। जबसम्म नेपाली युवाहरूको सपना भनेको एउटा सानो घर, साधारण गाडी ट्रान्सपोर्टेसनको लागि, छोटो समयको सरकारले धेरै एक्सपेक्टेसन, सरकारबाट धेरै एक्सपेक्टेसन गर्न सकिँदैन, कसरी अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि लागेका छौँ। वास्तवमा नेपालको द्रुततर विकासको लागि अहिलेको ऐन कानुन, अहिलेको जुन किसिमको प्रक्रियागत झन्झट, त्यसलाई हामीले नहटाएसम्म द्रुततर विकासको सपना हामीले पुरा गर्न सक्दैनौँ। एकदमै जरुरी ऐन सुधारको लागि हामी चाहिँ यो अध्यादेश मार्फत पनि गर्दैछौँ। म जे जहाँ जे गर्छु घर नेपालमै गर्छु भन्ने एउटा कस्तो राम्रो सन्देशका साथ एउटा गीत पनि मैले यहाँ हेर्ने मौका पाएँ। यो वास्तवमा जुन काम यहाँहरूले गरिराख्नु भएको छ नेपालमा, नेपालको डेभलपमेन्टमा ठुलो योगदान गरिराख्नु भएको छ, रोजगारी क्रिएट गर्ने काम गरिराख्नु भएको छ। वास्तवमा नेपालमा केही पनि हुँदैन भन्ने जुन भाष्य हामी भनिरहेको हुन्छौँ त्यो होइन। यहाँ केही गर्न सकिन्छ। यहाँ स्किल डेभलपमेन्टका धेरै कामहरू गरिराख्नु भएको छ, स्किल डेभलप भयो र यहाँ केही न केही काम गर्यो भने यहाँ नै स्वर्ग छ, यहाँ नै गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै साथीहरूले उदाहरण दिनुभएको छ। यो एउटा ठुलो उदाहरण हो। घर निर्माण यो फाउन्डेसनले गरेको जुन प्रयास छ त्यसको लागि म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। वास्तवमा यो घर निर्माणमा यो सहरी विकास मन्त्रालय अन्तर्गत हामीले धेरै कार्यविधिहरू, डकुमेन्टहरू तयार गरेका छौँ। यो अस्ति मात्रै हामीले एउटा ब्याम्बोबाट घर निर्माण गर्ने एउटा जुन डकुमेन्ट तयार गरेको थियौँ, त्यसबाट नेपालको लोकल रिसोर्सेसहरू, लोकल मेटेरियलहरू प्रयोग गरेर नेपालमै धेरै किसिमको घरहरू बनाउन सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत भएको छ। नेपालमा बनेका घरहरू इनर्जी इफिसियन्ट र हाम्रो नेपालमै बन्ने, नेपालमै उत्पादन हुने लोकल मेटेरियलबाट बन्न सक्यौँ भने हाम्रो रिसोर्स, हाम्रो पैसा नेपालमै रहन्छ र फरेन करेन्सीको रिजर्भ पनि बढाउन सकिन्छ। र यो इनर्जी इफिसियन्सीको कारणले कार्बन इमिसनलाई पनि घटाउनेछ। भर्खरै मैले एउटा उद्घाटन गरेको यो ठुलो कङ्क्रिट त होइन, ब्रिक कम्प्याक्ट ब्रिकको पनि उद्घाटन गर्ने मौका पाएँ। नेपालमा अहिले धेरैजसो घरहरू इँटाबाट बनेको छ। इँटा कसरी बन्छ, त्यो पोलेको इँटा कसरी बन्छ, त्यसको लागि इनर्जीको सोर्स के हो भन्दा यो कोइला, इन्डियाबाट कोइला इम्पोर्ट गरेर कोइलाबाट इँटा बनाइरहेछ। करिब करिब 30 अरबको चाहिँ कोइला इम्पोर्ट हुँदो रहेछ इँटा बनाउनलाई मात्रै, इनर्जीमा त्यति खपत हुँदो रहेछ र त्यसले धेरै ठुलो इमिसन, पल्युसन, कार्बन इमिसन गरिरहेछ। यदि हामीले यस्ता प्रविधिहरू जुन प्रेस गरेर यो केही केही सिमेन्ट, केही चाहिँ लोकल मेटेरियल प्रयोग गरेर जुन बनाएको छ यस्ता इँटाहरू प्रयोग गर्न सक्यौँ। इलेक्ट्रिक इनर्जी, इलेक्ट्रिसिटी प्रयोग गरेर बन्ने इँटाहरू प्रयोग गर्न सक्यौँ भने हाम्रो इनर्जी इम्पोर्टमा पनि त्यसले घटाउनेछ, ट्रेड डेफिसिट पनि घटाउनेछ, हाम्रो फरेन करेन्सी रिजर्भ पनि बढाउनेछ र पल्युसनलाई पनि त्यसले घटाउनेछ। यस्ता प्रविधिहरू प्रयोग गरेर घरहरू निर्माण गर्नेतर्फ तपाईहरूले प्रमोसन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अहिले जुन हिसाबले हाम्रो डेभलपमेन्ट एक्टिभिटिजहरू भइरहेछ, धेरै संरचनाहरू सरकारी क्षेत्रमा बनिरहेछ, प्राइभेट सेक्टरमा बनिरहेछ र इकोनोमिक जुन डिप्रेसन त नभनौँ, धेरै इकोनोमिक डाउनफलको कारणले डिमान्ड क्रिएट भइरहेको छैन। त्यो डिमान्ड क्रिएट नहुँदाखेरि जब क्रिएसन भइरहेको छैन। त्यो हाम्रो लागि एउटा गम्भीर विषय हो। मार्केटमा धेरै ठुलो सरप्लस लिक्विडिटी छ, तर त्यसलाई प्रयोग गर्न सकेको छैन, त्यसलाई सही रूपमा प्रयोग गर्न सकेको छैन। त्यसले गर्दाखेरि मार्केटमा जब क्रिएसनमा स्ल्याकनेस आएको छ र विभिन्न कन्स्ट्रक्सन मेटेरियलहरू, सिमेन्ट, डन्डीमा पनि डिमान्ड घट्दो छ। त्यसले गर्दाखेरि ओभरअल इकोनोमीमा त्यसले इम्प्याक्ट गरेको छ। यसको लागि अब इकोनोमिक एक्टिभिटिजहरू बढ्नुपर्छ, कन्स्ट्रक्सन एक्टिभिटिजहरू बन्नुपर्छ। सबभन्दा जब क्रिएसन गर्ने क्षेत्र भनेको कन्स्ट्रक्सन इन्डस्ट्री नै हो। यो कन्स्ट्रक्सन इन्डस्ट्रीलाई विशेष प्राथमिकता दिएर गभर्मेन्ट सेक्टरमा, प्राइभेट सेक्टरमा त्यो अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपाली युवाहरूको सपना भनेको एउटा सानो घर, साधारण गाडी ट्रान्सपोर्टेसनको लागि र आफ्नो बालबच्चालाई पढाउने शिक्षा स्वास्थ्य सही रूपले दिन सक्यौँ भने त्यतिको लागि सरकारले बेसिक निडको रूपमा लिएर यदि त्यसको लागि सस्तोमा ऋण दिने, त्यसलाई फेसिलिटेट गरिदिने र हरेक युवाले त्यतिको सपना चाहिँ पुरा गर्न सक्ने वातावरण बनाउन सक्यो भने सबै युवाहरू नेपालमै बस्ने सम्भावना रहन्छ। हामी नेपालमा बस भन्ने तर यहाँको कुनै पनि जब क्रिएसन नहुने, त्यो अपर्च्युनिटी, त्यो जुन होप, त्यो आशालाई पुरा गर्न नसक्ने अवस्थामा हामीले जतिसुकै भने पनि त्यो सम्भावना रहँदैन। यसको लागि सरकारले आगामी दिनमा युवाहरूको सपना भनेको नेपालमा रहनको लागि एउटा घर हुनुपर्छ, एउटा साधारण ट्रान्सपोर्टेसन भेहिकल हुनुपर्छ र शिक्षा स्वास्थ्यमा सहज रूपले शिक्षा स्वास्थ्य दिन सक्ने वातावरण बन्दाखेरि युवाहरू नेपालमा बस्नेछ। त्यो नै अहिलेको एउटा सुरुवातको इकोनोमिक ट्रान्सफर्मेसनको प्रस्थान बिन्दु हुनेछ। त्यसतर्फ सरकारले, आगामी सरकारले काम गर्नुपर्नेछ। मैले यति राखेर अब सरकार अहिले छोटो समयको सरकार छ, छोटो समयको सरकारले धेरै एक्सपेक्टेसन, सरकारबाट धेरै एक्सपेक्टेसन गर्न सकिँदैन। विकास निर्माणमा अब मेरो अन्तर्गत तीनटा मन्त्रालय पर्छ। तीनटा मन्त्रालयमा हुने विकास निर्माणमा हामीले सकेको 2 महिना 3 महिना हुन लाग्यो, हामीले सकेको स्पिडमा काम गर्न खोजिरहेका छौँ र बाँकी 2-3 महिना, 2-2.5 महिनाको अवधिमा पनि हामीले नेपालको एउटा विकासको मोडल, यो एउटा नेपालमा कसरी एक्जिक्युसन गर्नुपर्छ, कार्यान्वयन पक्षमा देखिएका समस्याहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि लागेका छौँ। वास्तवमा नेपालको द्रुततर विकासको लागि अहिलेको ऐन कानुन, अहिलेको जुन किसिमको प्रक्रियागत झन्झट, त्यसलाई हामीले नहटाएसम्म द्रुततर विकासको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामीले एउटा डेभलपमेन्ट डिकेड, 10 वर्षे विकास दशक मानेर त्यसलाई एउटा छाता सङ्गठन, छाता ऐन ल्याएर सम्पूर्ण काम एकदमै फास्ट ट्र्याकमा गर्न सक्ने गरेर अगाडि बढेनौँ भने हामीले चाहेको विकास गर्न सक्दैनौँ। हामीसँग विकास निर्माणको लागि थोरै पैसा सरकारले क्यापिटल बजेटमा खर्च गर्ने सम्भावना छ। त्यो थोरै बजेट पनि खर्च गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने कार्यान्वयनमा झन्झट छ। स्थानीय निकायदेखि लिएर र मटेरियलदेखि लिएर वनदेखि लिएर धेरै कुराहरूमा समस्यै समस्या छ र निर्माण व्यवसायबाट केही न केही ढिलाइ हुँदा पनि चाहिँ ठुलो समस्या आउने गर्छ। त्यसले गर्दाखेरि रोजगारी क्रिएट हुँदैन, धेरै समस्या छन्। म निर्माण व्यवसायलाई मात्रै पनि आक्षेप लाउन चाहदिनँ, उहाँहरूले पनि धेरै काम गरिराख्नु भएको छ। वास्तवमा निर्माण व्यवसाय क्षेत्र भनेको नेपालको सबभन्दा ठुलो इन्डस्ट्री हो, किनभने यो क्षेत्र नेपालमा कुनै पनि विकास निर्माणको काम निर्माण व्यवसायभन्दा बाहिर गएर सम्भव छैन। त्यो हाम्रो ऐन कानुन केहीले पनि दिँदैन। निर्माण व्यवसायको क्यापासिटी बिल्डिङ नभएसम्म देशको द्रुततर विकास हुनै सक्दैन। त्यो भएको हुनाले निर्माण व्यवसायीलाई पनि दुःख दिएको छ। ठाउँ ठाउँमा निर्माण व्यवसायले चाहेको अनुसार निर्णय नगरिदिने, अफिसियल अफिसबाट पनि निर्णय नगरिदिने र समस्याहरू वनका जङ्गलका के अरे जग्गाका समस्याहरू र निर्माण मेटेरियलहरू बालुवा गिटी निकाल्न नदिने, ये समस्या तमाम समस्याहरू छन्। यी समस्याका बावजुद पनि जे गरिराख्नु भएको छ, धेरैले राम्रो पनि गरिराख्नु भएको छ। केही ऐनमा समस्या छ, ऐनमा ठुलो समस्या, त्यो ऐन पनि सुधार गर्नुपर्छ। त्यो सुधार गर्नेतर्फ पनि हामी लागिरहेछौँ। अहिले संसद छैन, तर बेसिक एकदमै जरुरी ऐन सुधारको लागि हामी चाहिँ यो अध्यादेश मार्फत पनि गर्दैछौँ। निर्माण व्यवसायबाट जुन केही निर्माण व्यवसायबाट ढिलाइ भएका प्रोजेक्टहरूमा हामीले केही कारवाही गरेका छौँ। त्यसको अर्थ सबै निर्माण व्यवसायलाई हामीले कारवाही गर्न खोजेको होइन, निर्माण व्यवसायलाई गलत भन्न खोजेको पनि होइन। निर्माण व्यवसायीहरू चाहिँ अब इफिसियन्ट, प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने मेसेज दिन लागेको मात्रै हो। म आज यति भन्दै यहाँहरूको राष्ट्रिय घर निर्माण फाउन्डेसनले गरेको यो कार्यक्रममा छोटो चाहिँ आफ्नो भनाइ राख्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना र आगामी चुनावमा तपाईँहरूले सही व्यक्तिहरूको चुन्ने जुन अधिकार छ, सही व्यक्तिहरू चुनेर पठाउनुहोला। अब नेतृत्व सही आउनुपर्छ। देश निर्माणको लागि जबसम्म राजनीतिक नेतृत्व सही आउँदैन तबसम्म देश विकास, देश निर्माण, समृद्धि, सुशासनको विषय सधैँ ओझेलमा पर्नेछ। तपाईँहरूले सही व्यक्तिहरू, सही जसले डेलिभरी दिन सक्छ, डेलिभरी खोजेको छ देशले, कार्यान्वयन पक्षको समस्यालाई समाधान गर्ने व्यक्तिहरूको चाहिँ नेतृत्व खोजेको छ, सही व्यक्तिहरूको नेतृत्वलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। तब मात्र नेपाल समग्र रूपमा उज्यालो हुनेछ। उज्यालो नेपालको अभियान, उज्यालो नेपालको सपना सबैले प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।